हेलो नमस्कार।
हाई,
आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज हामी होम भिजिटमा जाँदैछौँ।
होम भिजिटमा जाँदैछौँ। आज स्कुल बिदाको दिन भए पनि होइन, हामी चाहिँ अब स्टुडेन्टहरूको घर घर घुम्ने भनेर जाँदैछौँ। पानी चाहिँ हल्का हल्का परिरहेको छ, मिसहरू भिजेरै जाने रे होइन। अनि पानीमा के रुच्न चाहिँ एकदम राम्रो लाग्छ अरे, म चाहिँ छाता उडिरहेको छु होइन। आजको मौसम चाहिँ अलिक धुम्म धुम्म छ, वरिपरि अति नै कुहिरो लागिरहेको छ। हामी जाँदैछौँ, हल्का सिमसिम पानी छ, खासै अहिले पानी पनि रह्यो है, अघि त पऱ्यो भनेको थियो नि त फेरि, अनि अहिले चाहिँ कम कम छ।
परिरहेछ अलिअलि।
मिसहरू एकदम रफ्तारमा कुदिराख्नु भएको छ। 7:30 चाहिँ आइपुग्नु भन्नुभएको थियो अरे सुमना मिसले, अनि त्यही भएर पनि अहिले चाहिँ अब लगभग 8:30 हुन आँटिसक्यो, एक घन्टा ढिलो। नेपाली टाइम त्यस्तै हो नि त होइन। अहिले चाहिँ हामी अब होम भिजिटमा निस्किसकेका छौँ स्टुडेन्टहरूको। Sumana miss, Rupesh sir, Indra sir, Mina miss, Manmaya miss, अहिले हामी जाँदैछौँ। पानी परिरहेको छ, हामी छाता ओढेर जाँदैछौँ। बाटो हिलो हिलो पनि छ। हामी होम भिजिटमा निस्किराख्दाखेरि के को लागि होला भन्ने जिज्ञासा पनि हुनसक्छ। यो बुझ्नको लागि चाहिँ भिडियो पुरा अवश्य हेर्नुहोला। हामी चाहिँ सूर्योदय आधारभूत विद्यालय दुम्सीमारा, चैनपुर 5 शङ्खसभाबाट छौँ।
यहाँबाट हाम्रो माथि स्कुलमा जानुहुन्छ पढ्न?
हामी चाहिँ जाँदा जाँदै हाम्रो स्कुल कक्षा 1 को विद्यार्थी साङ्गे शेर्पालाई हामीले बाटोमा भेट्यौँ।
जानुहुन्छ यहाँ माथि? भन्नु त माथि? यो घरबाट जानुहुन्छ? ए जानु हुँदैन? हामीलाई घर देखाउनु ल तपाईँको।
अहिले हामी कटहरे पुग्न आँटेको छौँ। यसमा चाहिँ बाटो अत्यन्तै हिलो रहेछ। ओ यहाँ अगाडिदेखि उँभोबाट पहिरो पनि खसिरहेको छ, बाटो एकदमै हिलो रहेछ। यता सुमना मिस पनि आउँदै हुनुहुन्छ हिलोमा। मिस हजुरलाई कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको छ। यो पहिरोको माथि,
कुन घर चाहिँ बगाउनु आँटेको?
यहाँ पहिरोको माथि पनि एकजना हाम्रो स्टुडेन्ट हुनुहुन्छ क्या, सायद हामी त्यहाँ पनि पुग्छौँ होला। यहाँ चाहिँ यहाँ माथिबाट पहिरो बगेर आएको रहेछ, पहिरो झरेको झरै रहेछ यहाँनिर, सायद पानी परिरहेकोले गर्दा नि होला। यहाँ त डेन्जर रहेछ, बाइकहरू यहाँ छेउबाट कुदाउनु हुँदो रहेछ। यो चाहिँ चैनपुर वाना हुँदै बाह्रबिसे जाने रोड पनि हो। यो मेन हाइवेमै पर्छ भनौँ न। बिस्तारै अब बाटो त बन्छ होला, अहिले चाहिँ निकै बिग्रेको रहेछ। बर्खाको बेला पानी परिरहेको छ अनि पहिरो पनि खसिरहेकोले गर्दा यहाँ चाहिँ अलिक समस्या नै रहेछ गाडीहरू कुदाउनलाई। यो पहिरो निकै माथिबाट बगेर आएको रहेछ, निकै माथि देखिन्छ। अब भने हामी विद्यार्थीको घरमा पुगेका छौँ। हेरौँ घरमा अब कति अभिभावकहरू भेटिनुहुन्छ। जात्राको प्रभाव पनि छँदैछ।
हेलो, के छ तपाईँको? मेला जान आँट्नु भएको हो?
अनि
नमस्ते।
बाहिर बाहिर बाहिर
ए सरसँग बस्नु त, तपाईँ नि आउनु।
सरसँग बस्नु अरे।
नाम के अरे?
कहाँ जात्रा जान आँट्नु भएको तपाईँ?
जात्रा सबै
साङ्गे शेर्पा हो।
अनि तपाईँहरू घरमा के गर्नुहुन्छ हौ अहिले? के घरमा कतिको पढ्नुहुन्छ नानीहरू?
के पढ्नुहुन्छ?
पढाइ कति के छ भनेर यसो।
पढाइ अब कोही बेला यस्तै हो, खेल्ने, कोही बेला टिभी हेर्ने, कोही बेला पढ्ने, त्यस्तै।
पढ्नुहुन्छ घरमा?
अनि यसो पढ्ने रुटिनहरू बनाइदिनु भएको छ कि छैन? अब यो बेलामा यो गर्ने भनेर यसो दादा दिदीहरू हुनुहुन्छ कि हुनुहुँदैन घरको? कतिमा पढ्ने हुनुहुन्छ?
ए अब चाहिँ उसलाई पनि बनाउँछु है, तपाईँको ठाउँमा बोलाउँछु।
नानी बाहिर निस्कि
ए
नानी।
अनि भाइ बहिनीलाई पनि पढ्ने रुटिन बनाइदिनु ल, यति बेला पढ्ने अनि यति बेला चाहिँ कति घन्टा पढ्नुहुन्छ तपाईँहरू दिनमा? स्कुलबाट आएपछि भन्नु त 1 घन्टा जति।
1 घन्टा जति।
अनि बिहान पढ्नुहुन्छ कि हुँदैन? हुन्छ, बिहान पढ्नुहुन्छ। माम पकाउनुहुन्छ? भाइले सघाउनुहुन्छ?
भाइले टिभी हेर्ने काम,
भाइले त सघाएको सघा,
सानो सघाउनुहुन्छ?
भाइले टिभी हेर्ने काम,
भाइले त सघाइहाल्छ नि,
टिभी हेर्न सघाउनुहुन्छ हो?
टिभी हेर्न सघाउने भाइले
भाइले त सघाउँछ।
अब चाहिँ तपाईँले रुटिन बनाउनुपर्छ, आफू पढ्ने, भाइ पढ्ने पनि। अनि तपाईँहरू केमा बसेर पढ्नुहुन्छ? टेबलहरू राखिदिनु भएको छ पढ्ने ठाउँमा?
खाटमा बसेर।
खाटमा बसेर पढ्नुहुन्छ हो? अनि मामु त अनि चकचक मात्रै गर्नुहुन्छ भन्दै हुनुहुन्छ त अनि हो? टिभी मात्रै हेर्नुहुन्छ अरे हो? के मनपर्छ टिभीमा तपाईँलाई?
कार्टुन हो,
कार्टुन, कुन कार्टुन मनपर्छ
कार्टुन भन्नु त छोड्दैन नि त बेला भएर।
भन्नु त? कुन कार्टुन मनपर्छ हेर्नलाई? मोटु पातलु त छैन होला भन्नु त?
कुन कुन कार्टुन छ भन्नु?
छ, मोटु पातलु छ हो, तर मोटु पातलुमा मोटु पनि पढ्छ नि त नि। अनि तपाईँ पनि पढ्नुपर्छ नि, एकछिन एकछिन हेर्नुपर्छ अनि पढ्नुपर्छ है, बुझ्नुभयो?
पढ्छ
अनि स्कुल तपाईँ कतिको आउनुहुन्छ?
स्कुल त म त बेला बेला कहिले कहिले मात्रै, मिटिङहरू भएको बेलामा त्यस्तो बेला मात्रै।
पढाइ यसो पढाइ के कस्तो छ भनेर बुझ्नलाई। अध्यक्ष ए अनि स्कुलमा अब के कस्तो भइरहेछ?
असममा अब मिटिङ भएपछि त्यस पछाडि मात्रै होला।
घरमा त एकछिन एकछिन पढ अनि कार्टुन हेर, त्यही त हो नि।
राम्रै हुनुहुन्छ
टिभी हेर्छ एकछिन टिभी।
मान्छे, ट्यालेन्ट छ एउटा
हो, उहाँ बोल्न पनि ट्यालेन्ट हुनुहुँदो रहेछ।
राम्रै।
अनि घरमा के के काम गर्नुहुन्छ हौ?
कहिले त घाँस बोक्छु भन न, बोकिरहेको देख्छु हो।
हो, अनि मम्मीलाई काम गर्न सघाउनुहुन्छ?
दुईसौवटा
हो, सघाउनुपर्छ, कस्तो राम्रो बानी रहेछ। मम्मीले लुगाहरू पट्याउनु सिकाउनु भएको अरे।
म देख्छु नि त घाँस बोकेको नि।
तपाईँ कति वर्ष पुग्नुभयो?
24।
घरमा चाहिँ अब यसो पढ्ने वातावरण के कस्तो छ मिलाइदिनु, कतिको गर्नुहुन्छ, अलिअलि घरको काम पनि लगाउनु सक्ने। सानैदेखि बानी बसालो भने चाहिँ पछि ठुलो भएर उनीहरूलाई बानी हुन्छ। त्यही भएर सानो सानो कुराहरू चाहिँ घरमा गर्न लगाउनु। धेरै टिभी हेर्न हुँदैन नि, ठिक्क हेर्नुपर्छ, टिभी पनि हेर्नुपर्छ, ठिक्क हेर्नुपर्छ।
होमवर्क गरिसकेर पछि हेर्ने, होमवर्क गर्ने पहिला अनि टिभी हेर्दा नि हुन्छ एकछिन।
अनि तपाईँको घर त हिँड्दा हिँड्दा टाढा रहेछ नि, कति बजी जानुहुन्छ घरबाट स्कुल? 8 बजी?
8 बजे उति दिदीहरू चनपुर पढ्छ अनि उनीहरू पनि सँगसँगै ढिलो भयो भने कुदेर
साथीसँग होइन।
हो,
गइहाल्छ अनि छिटो छिटो आत्तिएर पढ्दैन 9 बजी जाँदा हुन्छ भनेको होइन, ढिलो हुन्छ मार्छ मिसले पर ढोका
ल ठिक छ, ठिक छ। हो, अनि ब्रसहरू त गरेर जानुहुन्छ नि?
कुदेर।
हो, तपाईँको बानी त राम्रो रहेछ। हामी त अब सधैँ आउँछौँ आएको बेलामा तपाईँहरूको घरतिर, अनि मामुले भन्नुहुन्छ छोरी पढेको छ कि छैन भनेर।
उहाँ चाहिँ उहाँको बाबा।
ला नमस्ते,
हजुर नमस्कार। हजुर नमस्ते।
नमस्ते नमस्ते।
कता हिँड्नु
छोराछोरीलाई लिएर जात्रा हिँड्नुभएको।
कता हिँड्नुभएको? राम्रो भएर जात्रा हिँड्नुभएको?
हिँड्नु भएको अनि हामी त तपाईँको घरमा आएको त अनि कहाँ हो तपाईँको घर देखाउनु त मलाई।
हामीलाई चाहिँ नलानु नि।
हो, हामी त तपाईँहरूको घर आएको थियौँ।
हामी त जात्रा हिँड्यौँ।
तपाईँ बाबा हो?
हजुर।
दुईजना नानी चाहिँ। ए हामी चाहिँ यसो अभिभावकसँग नि परिचय गरौँ, अनि घर कति टाढाबाट केटाकेटी आउँदो रहेछन्, अनि घरमा पढ्ने वातावरण चाहिँ कस्तो रहेछ, तपाईँहरूले कतिको अब नानीहरूलाई घरमा पढ्ने वातावरणहरू यसो बस्ने ठाउँहरू व्यवस्थापन गरिदिनु भएको रहेछ, यी कुराहरूलाई चाहिँ बुझ्नलाई बच्चाहरू चिन्नको लागि चाहिँ हामी आएको छौँ। अनि
बाटैमा भेट भयो, ठिकै छ पनि हो होइन।
पढाइ पढाइ होइन, पढाइ त त्यस्तै त्यस्तै हो।
तपाईँलाई के कस्तो लागिरहेछ पढाइ चाहिँ?
अब खासै अहिले चाहिँ त्यति साह्रो व्यवस्थित चाहिँ छैन।
हजुर,
अब प्रयास गर्दैछु बनाउनलाई व्यवस्थित।
अनि घरमा कतिको पढ्नुहुन्छ तपाईँहरू? त्यो अनि भाइ नर्सरीमा
भाइ चाहिँ
हामीलाई चिनेको होइन?
हुनुहुन्छ आउँदाखेरि अहिले केजीमा हो। ल
हामीलाई चिन्यौ?
नर्सरी।
म तपाईँहरूको एउटा फोटो खिचिदिन्छु, म एउटा फोटो खिचिदिन्छु ल, यति राम्रै भएर आउनुभएको छ।
कसलाई चिन्यौ लु भन्नु त, कसलाई चिनेको?
यता हेर्नु ल, सानो पनि हेर्नु यता।
अहिले चाहिँ हामी रोडको बाटो छोडेर हल्का घारीको बाटो हिँड्दैछौँ। पानी पनि हल्का परिरहेको छ अनि हिलो हिलो बाटो हल्का भिजेर पनि हिँड्नु परिरहेको छ।
ल।
उहाँ बाटोमा एकजना बुवा भेटिनु भयो, उहाँको नाति पनि हाम्रै स्कुलमा पढ्नुहुन्छ, बुदाङ लिम्बू। अनि उहाँले चाहिँ हामीलाई उहाँको घर लैजाँदै हुनुहुन्छ। है बुवा, अब हामी कतिखेर पुग्छौँ हजुरको घर? हजुर, अब हामी जाँदैछौँ बुवाको घर, नजिकै छ यहीँ मासतिर। यता चाहिँ सुन्तलाबारी रहेछ। हाम्रो विद्यार्थीहरू स्कुल आउने बाटो हो यो चाहिँ, बाटै घारी घारी बाटो छ। सायद अब यतिखेर बर्खाको बेला यस्तै हो। हामी कुन स्टुडेन्टको घर पुग्दैछौँ भन्ने नै थाहा छैन मलाई चाहिँ। यहाँ पुगेपछि सायदै हामी चिनिन्छौँ। हजुर बुवा नमस्कार, नमस्कार,
नमस्कार नमस्कार।
नमस्कार, नमस्कार।
लो बस।
हजुर
औ आज त
चिन्नु भएन होला, हामी युडब्लुएसबाट यसो विद्यार्थी घर।
झन्डै झन्डै नचिनेकै भन्नुपर्छ।
हजुर
नमस्ते नमस्ते।
हजुर हुन्छ।
होइन, यो युक्रेनतिर लडाइँ भएको जस्तै लडाइँको लागि आएको त होइन नि।
यहाँ
होइन, हामी चाहिँ हाम्रो स्कुल पढ्ने
त्यस्तो नि लाग्छ र। नमस्कार दाजु, नमस्ते हो दाजु, नमस्ते।
नमस्ते सर। के अरे बस त यहाँ
होइन बुवा, हामी चाहिँ
यो लिम्बूले भन्छ नि फक्चाँडी भनेको चाहिँ सुँगुरको चारो दिनेलाई फक्चाँडी भन्छ। त्यस्तै अनर मेरो चाहिँ सुँगुरको चारो दिने जस्तो छ।
पहिले चटक्क भएर राम्रो लागेर चाहिँ इन्डियाले लग्यो।
भए पनि तपाईँहरू आउनुभयो, खुसी लाग्यो। क्या गाई गोरुलाई चाहिँ घाँस दिन जाँदा भिजेर लुगा फेरेको भर्खरै।
अब त ए आज त होला कि पहिले त होइन नि,
पहिला पनि होइन।
दुईजनै लाउरे नि हो, एउटै बाउका छोरा, अनि कम भाग्यमानी हो नि।
इन्डियन लाउरी।
हो त।
तर हाम्रो बाबुआमा लपलपे चाहिँ होइन है। हामी सात भाइ हौँ। सात भाइमा अब चाहिँ सातै भाइ छोरा मेरो।
यहाँनिर
फेरि भन्नुपर्ने के
एकदम रमाइलो बुवा भेटिनु भयो। बुवाले खुवाउँदैछ। यहाँ एकजना बुवा यहाँ साह्रै हतार गरिराख्नु भएको छ। उहाँ अघि तलैदेखि हामीलाई लिएर आउनुभएको बुवाले, अनि बुवा एकदमै हतारिराख्नु भएको छ।
जस्तो पनि हुन्छ, अमृत जस्तो पनि हुन्छ। त्यो बुझ्नेलाई।
मेरो नाम चाहिँ सुमुना हो, घर चाहिँ खड्का।
सुमुना अधिकारी खड्का हो, त्यसरी भन नानी।
घर चाहिँ यस्तो छ।
के रुख चाहिँ उम्रो ज्वरै छैन, ज्वरो चाहिँ त्यो
मेरो बानी चाहिँ कस्तो छ भने सुरुमा नाम भन्ने, एकछिनमा थर भन्ने बानी छ कि बुवा, त्यही भएर हो।
खड्का खड्का।
मिना विश्वकर्मा, अनि घर चाहिँ अनि अम्बोटे हो, चैनपुर नगरपालिका।
कोदो यहाँ अम्बोटे भनेपछि यहाँ परको अम्बोटे कि चाहिँ मलाई थाहा छ।
हजुर, चैनपुर बजारदेखि अलिक तल जानु।
अम्बोटेमा हाम्रो
हजुर, उहाँको ससुराली घर।
धेरै कुरा नगरौँ। अब यता
नमस्कार, मेरो नाम चाहिँ मनमाया लिम्बू।
मनमाया लिम्बू,
घर चाहिँ नुनढाकी चैनपुर नगरपालिका 1 नम्बर।
नुननाकी कति नम्बर?
पहिला साह्रै पुरानो चाहिँ 5 नम्बर थियो, अहिले 1 नम्बर भन्छ।
पाँचौँ अहिले चाहिँ
अहिले चाहिँ 1 नम्बर चैनपुर अहिले चाहिँ होइन।
1 नम्बर चैनपुर नगरपालिका 1।
भन्ज्याङमा अब चाहिँ को कोले चिन्ने के हो कसो हो भन्ने
हजुर हजुर।
मैले त परिचय दिनु परेन नि,
दिपक र हामी तल्लो घर माथिल्लो घर।
धौसो लागिसकेको अब के मेरो सर, तपाईँले गर्दा म 12 विषय पनि पुग्ने अवसर पाएँ, म त खुसी लाग्छ।
त्यो त पऱ्यो, त्यो त अवसर हो। हामीले गर्दा तपाईँ यहाँ आइपुग्नुभयो।
अहिले चस्मा लाउँदाखेरि गङ्गाटाले ढुङ्गा मुनिबाट यसो हेरे जस्तो देख्छ, खुसी लाग्छ कि।
हामीले गर्दा तपाईँहरू यहाँ आइपुग्नु भएको नि।
ल ल हस्, तातो पानी चाहिँ खाएर जानुपर्छ यहाँ।
ल हामी परतिर अलिकति टाइम पनि छोटो छ हाम्रो यसो घुम्नलाई,
अहिले कार्यकर्ता चाहिँ हाम्रो स्कुलको
हाम्रो यसो उहाँ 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 चारजना हामी विद्यालयका टिचर हौँ।
हो
उहाँहरू चाहिँ के भनेदेखि युडब्लुएसका चाहिँ
हामी दुईजना छ।
भन, संस्थाको भन न।
कर्मचारीहरू, उहाँहरू दुईजना चाहिँ, हामी चारजना चाहिँ स्टाफ है।
ल ल ल मलाई चाहिँ थाहा भएको कि अनि ढाँट छ कि भनेर उहाँ सरलाई सोधिहालेको।
हजुर हजुर। होइन, हामीले परिचय त तपाईँको परिचय पाएनौँ नि त हामीले।
मेरो चाहिँ छिरिङ शेर्पा, क्षेत्रबहादुर गुरुङ, चैनपुर 5 होइन?
हजुर हजुर
लाउरे हुँदा गुरुङ, खर हुँदा शेर्पा,
होइन सबै छ मेरोमा।
होइन राजु?
हजुर हजुर
हो
शेर्पा गुरुङ हो, ल नरिसाउनु होला सबैलाई।
हजुर हजुर। हस् हस्, ठिक छ, हामी हस् हस्, हामी लाग्यौँ ल।
ल ल ल ल ल ल फेरि
होइन कामलाई?
फेरि
भेट्दाखेरि
ठिक छ, ठिक
आउने अवसर मिलोस् होइन।
नचिने जस्तो, झगडा भएको जस्तो, नबोल्ने जस्तो, कोर्के आँखा लाएर यता उता चाहिँ हेरेर नहिँड्ने होइन।
छ, नगर्नु होला, हामी पनि गर्दैनौँ। हस् हस् हस्।
मजा।
जति सजिलो
मिसहरूलाई एकदम रमाइलो लागेर गफ गर्दै हिँडिराख्नु भएको छ हाँस्दै है।
यो चाहिँ चैनपुरको कुन ठाउँ हो? मैदानी।
बुवाले टाढाबाट लिएर आउनुभयो हामीलाई, नजिकै हो नजिकै हो भन्दै। घरमा कुकुर पनि रहेछ।
सर खुट्टातिर कुकुर आइपुग्छ है। हजुर, पासाङ स्याङमु। चुप लाग। हजुर नमस्कार, नमस्कार, नमस्कार। पासाङ स्याङमु बाहिर आउनु।
हामी चाहिँ आइपुग्यो ठुलो।
हजुर हजुर, हामीलाई बाटो देखाउँदै ल्याउनु भएको छ। उहाँ बुवाले नि बाटो देखाउँदै लिएर आउनुभएको। हाम्रो विद्यालयमा आउने टाढाको विद्यार्थी पासाङ स्याङमुको घरमा आइपुग्यौँ। अहिले चाहिँ हामी अलिक टाढा छौँ, यो चाहिँ अलिक टाढा रहेछ।
पढाइ अब कस्तो छ नानीहरू?
नानीहरू उहाँ हुनुहुन्छ।
सर मिसलाई केही
यहाँ किन आएको छैन?
हजुर, सर्मिसहरू हिँड्न नसकेर अलिक छोडिनु भयो। बुवाले बोलाउँदै कराउँदै हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। आशा गरौँ बुवाको घर छिटै पुगिन्छ, नजिकै होला अब। ए बाटो एकदमै यस्तै हो घर गाउँमा।
आउनु है,
यहाँ भैँसीको पाडाहरू पनि रहेछ, दुईवटा रागा पाल्नु भएको रहेछ। यहाँनिर हामी जाँदैछौँ। यो चाहिँ गाउँघरमा भएको, यसलाई गोबर ग्यास भन्छ। पहिले चल्तीमा भएको, अहिले त छैन, नचलाइँदो रहेछ यसलाई। हुन्छ बुवा, हामी आउँदैछौँ। हामी चाहिँ मकै बारी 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 हिँड्दैछौँ। मकैबारी रहेछ, मकैबारीदेखि अब धानबारी सुरु भयो यहाँ। मौसम एकदमै कुहिरो लागेको छ, घरिघरि पानी पर्छ। अहिले हामी छौँ यहाँ धानबारीमा। इन्द्र सर, अब सायदै हाम्रो घारी बाटो सक्यो होला नि, घर आइपुग्यो।
अझै बाँकी छ होला दिपक सर।
छैन, अब यहाँबाट यहाँ रोडमा निस्किन्छ, रोडमा निस्किएपछि
हाम्रो सुमना मिसलाई कस्तो लागिरहेछ भन्दा अघि रमाइलो भन्दै हुनुहुन्थ्यो, अहिले
रमाइलो भइरहेछ। आमा नमस्ते। अनि चिसोमा नुहाउनु भएछ त अनि खोकी लाग्ला है मौसम।
यता आमाले चाहिँ नुहाइधुवाइ गर्नुभएछ, अहिले कपडा धुँदै हुनुहुन्छ।
सँगै बस्ने हो म स्कुल। के छ यहाँनिर?
बोकेर ल्याउनु न।
प्लास्टिक कम छ है क्या?
लिनु न,
दिन्छु बाबा दिन्छु। नमस्ते।
लु नमस्ते।
दुई एउटा इज्जत हुन्छ मान्छेको।
उयो सही कुरा है।
भाती जाँड खोले। सुमना मिस,
होइन, मेरो एउटा इज्जत छ नि।
भाती जाँड थाहा सुन्नुभएको थियो नि?
जा
कस्तो कुरो भन्नु
के हो बुबा यो?
यो?
दही हो।
ला म यत्रो खाइसक्छु न, घटाइदिनु घटाइदिनु।
घटाउँदै घटाउँदै
बरु फ्याँक्दिनँ।
ए हुँदैन, कहाँ हुन्छ त त्यो फ्याँक्ने चिज हो त यो।
अलिकति
ल चिनी हो
हो कि बुबा, त्यही भएर फाल्न हुँदैन
घटाउन, अलिकति अलिकति घटा, त्यत्रो खाँदैनौँ नि हामी।
नखानु, दही दिएको दिएको नखानु।
बुबा, नगराउनु न तपाईँ चाहिँ, म त्यो बट्टामा खनाइदिन्छु है।
सुमना मिसलाई बढी भयो अरे, मनमा मिसलाई पनि बढी भयो। अनि हजुर, अनि यहाँनिर ठ्याक्कै हेर्दाखेरि चाहिँ भाती जाँड जस्तै देखिन्छ। हामीले भाती जाँड चाहिँ खाएको होइन नै होइन, दही दिनुभएको छ बुवाले हामीलाई, एक एक बटुका दही। ए यो
म यति खान्छु ल।
हाम्रो छोरीचेली आयो, मिसेर आयो, मेरो साङ्गुलाई भयो।
हजुर हजुर हजुर, जाँड होइन दही नै हो।
म दिन्छु, म दिन्छु, म दिन्छु। खाऊ न हौ, चुप खाऊ।
मेरो पनि खिचिदिनु न यतिसम्म,
कहिले आउनु तपाईँ? बाफ्रे,
आइरहन्छ त अलिकति चाहिँ थप्नु थप्नु।
यतिसम्म
चुप खाऊ,
दिउँसो भयो नि हो, त्यसको पुरै खाइदिने हो, दिउँसो चाहिँ भयो।
लु खाऊ न, म दिन्छु। ए साह्रो सानो छैन, चिया पाकिरहेको छ, दिने।
यो चाहिँ दही खाएको जस्तो देखेन।
होइन, यो दही नै हो।
दही हौ दही।
फेरि बट्टामै ल्याउनु भएको छ नि दही भन्दा नि।
म गाई ब्याएको छ।
बिहाको छ।
लु सर, फोटो जानु
यता यता यस्तो गर्दै हुनुहुन्छ।
गाई बिहाको छ।
आउनै मनमा।
साङ्बु यता यहाँ मिसाहरूसँग बोल्दैन, राम्रो पढ भनेर सोध्दैन।
खानु न, खानु खानु। इन्द्र सर खै कता जानुभयो?
म यतै छु,
अहिले घर
तपाईँलाई मिठो लाग्छ।
मैले खाइसकेँ।
ए सक्नुभएछ, इन्द्र सरलाई थपिदिनु न।
म आफूले ठिक अरू तपाईँले
हजुर।
एउटा अमरकोमा आउनुभएको उहाँ दुईजना होइन, बाफ्रे मिना मिसको सानो त
उहाँ बुवा मम्मीले हामीलाई एकदमै मिठो दही खुवाउनु भयो, गाईको दही रहेछ।
भैँसी होइन गाई हो।
गाईको दही एकदमै मिठो रहेछ।
लोकल गाईको।
हामी अब घर पुग्छौँ, यति खाएपछि घर पुग्छौँ।
हामी हिँड्दा हिँड्दा थाकेको पनि थियौँ, गलेको पनि, अनि भोक पनि हल्का लागिसकेको थियो। अहिले 10:30 भइसकेको छ।
यसरी भोक लागेको बेला चाहिँ पहाडी पालोमा आएको बेला चाहिँ तिर्खा मेटाइदिनु भयो।
अनि दही खुवाएर चाहिँ हामीलाई
भातै खानु न,
यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ गएर खानु।
अनि खाना पकाउँ।
नपकाऊ,
खाना चाहिँ पकाउँ तर तपाईँहरूले
गाई कहिले ब्याएको?
एक महिना भयो
पकाउँ
एक महिना भयो।
होइन, खानै नपकाउँ
भयो।
नातिलाई बोलाउनु त।
नानी आउनु नि, ए मिस्त्री बाबा आउनु ल।
मिठो लागेको स्कुलमा बोल्ने गर्ने घरमा खासै बोल्ने।
ल अहिले चाहिँ हामीले बुवा आमासँग फोटोहरू पनि लियौँ। अब यहाँबाट हामी जान्छौँ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अब हामी कति घरमा निस्किन्छौँ सर?
अब विशालकोमा जाने हामी
हामी अब 3-4 घर
एकजना विद्यार्थीकोमा अनि सरकोमा
हजुर, ए अब अलिक सजिलो बाटोमा निस्केको छौँ हामी। गाडी चाहिँ अलिक हिँड्नु पर्दैन होला, हिलो बाटो त अलिअलि हिँड्नु परिहाल्छ। अब
भयो।
अहिले मौसम अलिक खुल्ला भएको छ। अहिले हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। अब लगभग फर्किने फर्किने क्रममा छौँ। अब अगाडि बाटोमा परेको विद्यार्थीहरूको घरतिर निस्किँदै निस्किँदै हामी जानेछौँ। यहाँ परतिरको वातावरण अलिक राम्रो देखिँदो रहेछ, सफा पर देखिरहेको छ। करङ्गे, डाइगाउँ, भन्ज्याङ पनि देखिरहेको छ। यो पारी चाहिँ पाँच कपन। अहिले हामी केराबारीतिर छौँ, दलपे मुनि।
त्यसमा चाहिँ हामी बाबुहरूकोमा चाहिँ छिटो आउँछौँ नि त।
अहिले हामी 5 कक्षाको विद्यार्थी विशालको घरमा पुगेको छौँ। उहाँहरूको घरमा चाहिँ अहिले कोही हुनुहुन्न रहेछ, यहाँ खोज्दैछौँ, हुनुहुन्छ होला। आज हिले जात्राको दिन, जात्राको प्रभाव परिरहेको छ अलिअलि घरतिर। कतिको टाढाबाट आउँदो हुँदो रहेछ, घरमा कतिको पढ्नुहुन्छ अनि त्यही बुझ्नको लागि, अनि अब अभिभावकहरूबाट पनि केही छ कि भनेर बुझ्नको लागि भनेर आएको थियौँ।
खै अब सरहरूले होमवर्कहरू चाहिँ कतिको के के गरेर लान्छ विशाललाई म सोध्छु, म त गरेर गएको छु भन्छ मलाई।
हजुर,
कतिमा पढ्नुहुन्छ बाबु?
5 क्लासमा।
पाँचमा। तपाईँ कतिको स्कुल जानुहुन्छ यसो नानीको पढाइ बुझ्नको लागि? मिटिङ बाहेक चाहिँ जानु हुँदैन?
अब घरमा व्यस्त भइन्छ अनि।
यसो नानीहरूको पढाइ बुझ्नको लागि चाहिँ जानुपर्छ स्कुलमा, के हुँदैछ मिटिङ बाहेक पनि। अब त्यो बाटो हिँड्दा ओर्दा या कहिले यसो समय निकालेर चाहिँ। छैन।
ठुलो छोरो त विदेशमा।
अनि 12को ब्याग लागिहाल्यो, पढ भनेको नपढ्ने नपढ्ने भनेर उता भात पकाउनु पकाउने भएर भेट्नुहुन्छ नि त हाम्रो।
यहाँतिर मकै पनि बाहिरै रहेछ, बाँदर लाग्दैन रहेछ यहाँतिर चाहिँ। अब हामी फोटो खिचेर अनि फोटोसोटो खिचेर योभन्दा त्यस पछाडि घर जानेछौँ।
यहाँनिर आउनु मात्र।
मिलन सरको घरमा आइपुग्दा कोही हुनुहुन्न रहेछ घरमा।
यति छ।
अहिले हामी हाम्रो विद्यार्थी अमनको घरमा आइपुग्यौँ। सायद सबैजना जात्रा गइसक्नु भएछ क्यार, घरमा कोही हुनुहुन्न रहेछ।
म यसो चारतिर हेर्छु नि त।
मिस, यहाँतिर कोही घरमा कोही नभेट्दा कस्तो लागिरहेको छ अहिले?
हामीलाई अलिकति नराम्रो लागेको छ किनभने हामीले आफ्नो कुरा भन्न पाइनँ।
हजुर
तर आशा छ यतैतिर भेट्नुहुन्छ भन्ने, यहीँ
मिटिङ छ भन्ने।
हजुर हजुर।
वरिपरि हुनुहुन्छ भन्ने हामीले सोचिरहेको थियौँ।
यहाँ इन्द्र सरले वरिपरि हुनुहुन्छ कि भनेर खोज्दै पनि हुनुहुन्छ। अब भने हामी फर्किने क्रममा छौँ। विद्यार्थीहरूले पढेनन्, जानेनन्, होमवर्क गरेर आउनु भएन, सरसफाइ भएर आउनु भएन भन्नुभन्दा पनि यसरी घरमै भिजिट गरेर घर घरमै विद्यार्थीहरूको बारेमा बुझ्नु चाहिँ एकदमै प्रभावकारी लाग्यो मलाई, एकदमै राम्रो हुँदो रहेछ। जाँदा जाँदै अन्त्यमा हाम्रो विद्यालय देखाउन पनि यसो मन लाग्यो। भिडियो मन परेमा लाइक कमेन्ट अवश्य गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव तथा प्रतिक्रियाको पनि अपेक्षा गरेको छु। हस्, भिडियो पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई, फेरि पनि भेट्दै गरौँला।